शेख हसिना बंगलादेशमा लगातार 15 वर्षसम्म सत्तामा रहेकी थिइन्। बंगलादेशमा आइरन लेडी भनेर चिनिने शेख हसिनालाई लोकतन्त्रको अनुहारका रूपमा पनि हेरिन्थ्यो, तर आफ्नो राजनैतिक जीवनको अन्त्य कसरी हुन्छ उनले सपनामा पनि सोचेकी थिएनन्। उनलाई सलामी दिने सेना प्रमुखले उनलाई देश छाड्न भनेका थिए। रिपोर्टका अनुसार सेना प्रमुख वकार उज जमानले उनलाई 45 मिनेट मात्र समय दिएका थिए। शेख हसिनालाई यो 45 मिनेट दिएको थियो ताकि उनले आफ्नो सामान 4वटा सुटकेसमा प्याक गरेर देशबाट टाढा जान सकुन्। शेख हसिना हेलिकप्टरमा ढाकाबाट प्रस्थान गरेकी थिइन्। यसको भिडियो पनि सार्वजनिक भएको छ। धेरै रिपोर्टहरूले देश छाड्नु अघि उनले अन्तिम पटक जनतालाई सम्बोधन गर्न चाहेको उल्लेख गरेका छन्, तर सेनाले उनलाई त्यसो गर्न दिएन। रिपोर्टका अनुसार बंगलादेश सेनामा दुई गुट थिए। एउटा समूह शेख हसिनाको पक्षमा थियो, जुनियर अफिसर र करिब 60 रिटायर्ड अफिसर रहेको अर्को समूह उनको विरुद्धमा थियो। आइतबार दिउँसो 1 बजे सेनाले शेख हसिनालाई सोमबारको मार्चमा विद्यार्थीलाई रोक्न नसक्ने बताएको थियो। आइतबार भिड यति क्रोधित भयो कि यसले 14 प्रहरीको पनि हत्या गर्यो। सेनाले बुझेको थियो कि यो भिड रोकिने छैन। सेनालाई थाहा थियो कि उनीहरूले यसलाई रोक्नका लागि एक मात्रै उपाय भनेको आफ्ना मानिसहरूसँग युद्ध गर्नु हो। सेना प्रमुखले आइतबार राति सेनाले गोलाबारी नगर्ने घोषणा गरेका थिए। विद्रोह सबैका लागि अचम्मको विषय बनेको छ, किनभने यसअघि पनि विद्यार्थीहरूले हिंसात्मक प्रदर्शन गरेका थिए र शेख हसिनाको सरकार त्यसलाई सम्बोधन गर्न सफल भएको थियो। राति 9 बजेसम्म सबै ठीकठाक नै थियो। हजारौं प्रदर्शनकारी गाजीपुर सीमाबाट ढाका प्रवेश गर्न थालेपछि स्थिति गम्भीर बनेपछि सेनाले 45 मिनेटको समय दिएको थियो। उनी बंगलादेश छाडेर भारत आएकी छिन्। उनलाई भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले पनि भेटेका छन्। बंगलादेशको अवस्थालाई लिएर भारत उच्च सतर्कमा छ। सीमा क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। शेख हसिना भारतमा छिन्, तर उनी सधैँ त्यहाँ नबस्ने बताइएको छ। डेली सनको रिपोर्टका अनुसार उनी बेलायतबाट शरण नपाएसम्म भारतमै बस्ने छिन्। उनीहरूलाई शरण दिने बारेमा बेलायती सरकारले अहिलेसम्म कुनै पनि पुष्टि गरेको छैन। जहाँसम्म उनको फिर्ताको सवाल छ, उनका छोरा सजीव वाजेद जोयले यसबारेमा ठूलो खुलासा गरेका छन्। उनले अब आफ्नी आमा बंगलादेश नफर्कने पनि बताएका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, उनी कुनै पनि हालतमा फर्किने छैन। उनी 77 वर्षकी भइन् र यो उनको अन्तिम कार्यकाल हुने थियो। यसपछि उनी रिटायर्ड हुने थिइन्। हसिनाका छोराले आफ्नी आमाले अन्तिम समयसम्म पनि देश छाड्न नचाहेको बताएका छन्, तर उनको सुरक्षाको चिन्ताकै कारणले परिवारको लगातारको दबावले उनले देश छाडेको जोयले बताएका छन्।